गौतम, के छ रौतहटतिर अहिलेको पछिल्लो अवस्था के छ?
सुशील, रौतहटको लगभग एक दर्जन पालिकाहरू यतिखेर बाढीबाट प्रभावित रहेको छ। रौतहटमा रहेका दुई मुख्य नदीहरू लालबकैया र बागमती नदीको जुन हिजोदेखिको जलस्तरमा वृद्धि भएको थियो, तिन दिनसम्मको लगातारको यो वर्षापछि हिजो जुन जलस्तरको वृद्धि भयो र त्यसबाट चाहिँ लगभग एक दर्जन पालिकाहरू यहाँका प्रभावित भएका छन् र
गौतम,
बाढीको पानी सदरमुकाम गौरमा पनि प्रवेश गरेको छ। यतिखेर आज रौतहटको सदरमुकाम गौरका जति पनि सरकारी कार्यालयहरू छन् ती कार्यालयहरू सञ्चालनमा हुन आएका छैनन् र दुईजनाको बाढीमा को पानीमा डुबेर मृत्यु भएको छ भने एकजनाको आज करेन्ट लागेर पनि मृत्यु भएको छ। तीनजनाको ज्यान आज गएको छ सुशील, भने 6 जना भन्दा बढी व्यक्तिहरू घाइते रहेका छन्।
6 जना बढी व्यक्ति घाइते भयो। मानवीय क्षति त यो छ, अनि भौतिक क्षतिको अवस्था के छ रौतहटको?
भौतिक क्षति भन्दा पनि किसानहरूले जुन धानबाली लगाएका थिए त्यो धानबालीमा व्यापक रूपमा क्षति भएको छ, किनभने एकदमै यसपालिको धानबाली किसानहरूको लागि निकै राम्रो सप्रिएको बाली थियो र यो हिजोदेखि जुन पानी जमेको छ त्यो जमेको पानीले धानबालीलाई नष्ट हुने, धानबालीमा नोक्सानी हुने चाहिँ ठुलो सम्भावना रहेको छ। किसानहरू त्यसले चिन्तित भएका छन्। साथै केही पशु चौपायाहरूको क्षतिको पनि कुरो हामीले जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। साथसाथै घरहरू भत्किएका छन्, 4वटा घर भत्किएका छन् र त्यो घरहरू भत्किँदाखेरि पनि मानिसहरू घाइते भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। सुशील,
त्यहाँ सबैभन्दा बढी क्षति चाहिँ कता, कुन नदीको तटीय क्षेत्रतिर कतातिर छ?
रौतहटको यो दुईवटा मुख्य नदी, एउटा पश्चिमतर्फ पर्ने लालबकैया हो र पूर्वतर्फ बागमती नदी भएर बागमती नदी बग्ने गर्छ। यी दुवै नदीले समान रूपमा क्षति गरेका छन्। खास गरी बागमतीले चाहिँ कटान बढी गरेको छ। रौतहटको पूर्वी पालिकाहरूमा चाहिँ यो बागमती नदीले कटान बढी गरेको छ र केही ठाउँहरूमा बाँधहरू भत्काएको छ। रौतहटका 7वटा सडक खण्डहरू यतिखेर बन्द छन्, जहाँ चाहिँ यातायात अवरुद्ध भएको छ। सुशील।
हुन्छ गौतम, पछि पनि तपाईँसँग जोडेर कुराकानी गरौँला।